Hello and everyone, welcome back to my channel. It's me Ronin Sagun. आज चाहिँ म चाहिँ नाइट भ्लग बनाउँदैछु होइन। बहिनीहरूसँग चाहिँ आज हामी हल्का यता लेक साइडतिर घुम्न जान लागेको। कति डेको बनाउने भनेर चाहिँ नाइटको पनि हल्का बनाऊँ न भनेर चाहिँ सोचेको। हेर्दै गर्नुहोला, तपाईँहरूलाई म एकदमै इन्जोय फिल गराउने छु। लेक साइडको नाइट भाइब्स तपाईँहरू सबैजनालाई देखाउने छु, हेर्दै गर्नुहोला। फाइनल्ली अहिले 10 बजिसकेको छ। अब चाहिँ 10 बजेको भ्लग कस्तो हुन्छ लेक साइडको होइन, लेक साइडको चलफल भ्यू त देखाउने छु। के अरेको यिनीहरूले के भयो? ए बिरालो आएर रहेछ, कुकुर आएको रहेछ। गाइस धन्नै दुइटा ब्रेक झापा हानेको, धन्नै उडेर म फेवाताल पुगेको गाइस। सो आज मामासँग भेट हुने प्लान छ क्यारे, हेरौँ होइन। धेरै भएको थियो मामासँग भेट नभएको चाहिँ, किन भन्दाखेरि चाहिँ मामा भान्जाको भेट नभएको चाहिँ कति धेरै टाइम भएको छ, त्यही भएर चाहिँ आज भेट्ने प्लानमा छु। जोस् हेरौँ, आज मङ्गलबार चेकिङ हुन पनि सक्छ नहुन पनि सक्छ। चेकिङ परेको छैन, तर पऱ्यो भने चाहिँ बवाल मजा आउँछ गाइज। अब चाहिँ मेरो पनि भ्लग चल्ने बेला आइसकेको छ, तपाईँहरू हेरेर फुल इन्जोयमेन्ट गरिदिनु होला। ए अङ्कलको त यार 12 महिनाको बच्चा पेटमा भयो जस्तो लाग्छ मलाई, यत्रो ढ्याङडुङ हिँडिराख्नु भएको छ। जस मेरो चाहिँ 7 महिनाको मात्रै छ पेट होइन, जस अङ्कलको 12 महिनाको बच्चा बोकेर हिँडिराख्नु भएको छ। जस अब मेरो त घट्नेवाला छ गाइस। फाइनली हामी कता आइपुग्यो भन्दाखेरि चाहिँ यता फर्स्याङ चोक, समता चोक। हेर्दै गर्नुहोला, इन्जोय भएन भने इन्जोय गराउने छु म गाइस। हामी यता चिप्ले ढुङ्गाबाट जाने रहेछ। प्रदीपले यता स्कुटर घुमायो, मैले पनि घुमाउँदैछु गाइस। गाइस यो टेट मल, टेट मलको वरिपरि चलबल हान्दै हामी अब पुरा कति 420को स्पिडमा गएर चाहिँ यता राउन्ड हान्दैछु। त्यही भएर चाहिँ हेर्नु होला, यो कारले औरा गर्यो यता के अरे यता गएको छ कार। यो कारले औरा गर्यो हामीलाई होइन। म कारलाई धन्नै मैले 420को स्पिडमा उडाइदिएको। यो चाहिँ न्यु रोड, पुरा पोखराको न्यु रोड, यसलाई पोखराको फोक्सो भनिन्छ अनि महेन्द्रपुरलाई चाहिँ मुटु भनिन्छ गाइज। पोखराको मुटु भनेको महेन्द्रपुल, पोखराको न्यु रोड चाहिँ फोक्सो। अब हामी आन्ध्र भुँडीतिर जाँदैछौँ। लेक साइड चाहिँ हेट होला सायद, सबभन्दा दामी ठाउँ हो नि त लेक साइड पोखराको। महँगो पनि त्यस्तै छ गाइज, 400-500को एक कप आउने चिया औरा हुन्छ लेक साइडमा पाउँछ बल्ल। मैले 1000 रुपियाँसम्मको खान्छु चिया लेक साइडमा गाइज। त्यही भएर आजभोलि मलाई नरमाइलो लागिरहेको छ। लेक साइडमा चिया खायो भने मान्छे यो स्कुटर बेचेर साइकल किन्नुपर्ने अवस्था आउँछ।
गजब बेइज्जती है।
जस मजा आउँदो रहेछ स्कुटरमा भ्लग बनाउनु नि होइन, बाइकमा मात्रै कति बनाउने गाइस। त्यही भएर चाहिँ स्कुटरमा भ्लग बनाउने कोसिस गरिरहेको छु। मेरो सानो कोसिसलाई तपाईँहरूलाई 10-12 औँला बिन्ती गरेर म तपाईँहरूलाई कोसिस गर्न चाहन्छु गाइज। फाइनली मामासँग भेट होला जस्तो छ, म चाहिँ बिस्तारै जाँदैछु गाइज। यता रहेछ यिनीहरू, किन यताबाट गएको? मिड टाउनतिर छ गाइज, चोकतिर गाइज। ए यहाँ कार्यक्रम रहेछ नि। जस राजनीति मलाई मन पर्दैन, तर राजनीतिको त्यो फायर चाहिँ मनपर्छ गाइज। म राजनीति केही गर्नु नै आउँदैन, तर पछि नेता बन्ने हो गाइज म चाहिँ।
म राजनीति केही गर्नु नै आउँदैन, तर पछि नेता बन्ने हो गाइस म चाहिँ।
अब यहाँबाट चाहिँ पुरा हामी राइट ह्यान्डबाट अब घुम्दैछु गाइज। यताबाट गएर हामी पुरा लेक साइडको फेवातालको माछालाई पुरा बिउजाउन जाँदैछु गाइज। यस्तो नयाँ स्कुटर हेऱ्यो हुन्थ्यो क्यारे, अस्ति भर्खरै 3.5 करोड हालेर किनेको स्कुटर हेर्दै हेर्दैन यार।
म त औरा भयो यार, यत्रो महँगो हालेर किन्ने, त्यसले मेरो स्कुटर नहेर्ने। लेक साइडको वरिपरि छु गाइज। हामी अब पुरा 300-400को स्पिडमा अब पुरा लेक साइडको चलपल ठाउँहरूमा आउँदैछु गाइज। उता होटलहरू बिस्तारै देख्न लागिसकेको छ। हामी भनेको पोखराको बासिन्दा रैथाने, पोखराको रैथाने हो गाइज। त्यसैले पुरा चलबल हान्दैछु भनेर भन्न मिल्दैन। पोखरा चाहिँ दामी छ गाइज, घुम्न आउनु होला तपाईँहरूलाई चाहिँ होइन। पोखराबाट बाहेक अरू ठाउँबाट हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। म यस्तै यस्तै भिडियो ल्याएर तपाईँहरूलाई इन्जोय गराउने छु गाइज। होइन भने म फेवातालमा माछा मार्न जान्छु। जस यो हो पोखराको चलफल ठाउँ गाइज, लेक साइड। यो मेरो फर्स्ट भ्लग होला सायद गाइज, नाइट भ्लग चाहिँ होइन, यसरी रमाइलो गर्दै हिँडेको चाहिँ है। तिहारको एउटा दुइटा थियो तर त्यो नाइट भ्लगै बनाउँछु भनेर चाहिँ होइन होइन। आज चाहिँ बबाल मजा आइरहेको छ हेर्नु। लेक साइड भनेको डेमा केही मजा आउँदैन गाइज, जति राति हुन्छ त्यति बबाल मजा आउँछ गाइज। त्यही भएर चाहिँ तपाईँहरू इन्जोय गर्नुहोला। यहाँ वरिपरि म देखाइदिने छु। जोस अझै हुन्छ नि, लेक साइड भनेको 24 घन्टा खुल्लो पनि ठाउँ हो, तर त्यस्तो चाहिँ छैन होइन। जस यता बिस्तारै कन्स्ट्रक्सनहरू बनाउँदै रहेछ गाइज। पोखरा आउन चाहनुहुन्छ भने 1-2 लाख बोकेर आउनुहोस् गाइज, नत्र चाहिँ फेरि भाडा धुनुपर्ने अवस्था आउँछ।
अबे साले, जो माफ करना मैं जो।
हो नि त नि, इन्जोय हान्ने भयो के। पोखरा घुम्न आउनुहोला। पोखरा आएर लेक साइड आएन भने त्यो मान्छे चाहिँ पागलै हो, साँच्चैकै पागल हो क्या। कोही कोही हुन्छ नि। अनि पोखरा नै आएर अझै बोटिङ गरेन भने त्यो त झन् साइकै हो। जस मजा आएर छ गाइज, तपाईँहरू हेर्दै गर्नु होला। नेक्स्ट अब के हुन्छ नेक्स्ट च्याप्टर यहाँबाट। अहिले यहाँ जस्तो भएको बाइक चलाउने बानी कहिले गियर हान्न जान्छ गाइस, अवस्था गाह्रो छ गाइज। अहिले चाहिँ हामी लेक साइडको फुटपाथतिर हिँड्दैछु गाइज होइन। सो हेर्दै गर्नु होला हाम्रो पुरा हाम्रो हेलिकप्टर ल्यान्ड गरेर चाहिँ अब पुरा यता लेक साइडको फुटपाथतिर हिँड्दैछु। फ्ल्यास आएर चाहिँ मेरो आँखाले के देखेन गाइज। यस्तो छ, चलबल छ हाम्रो लेक साइड। घुम्न नआउनेहरू सब चोरहरू हो, कन्जुसाइहरू। सो घुम्न आउनु होला। यहाँ म यहाँ त देखाइदिनेछु गोराहरू कस्तो मजाले चिल तरिकाले हिँड्छ। नेपालीहरू चाहिँ कन्जुसाइ हुन्छ के, कमाउँछन् कमाउँछन् लास्टमा ब्याङ्कमा राखेर पैसा कुहिन्छ के। विदेशी जस्तो पुरा 6 महिना काम बेल्जा हान्ने, 6 महिना घुम्ने गर्नुपर्छ गाइज। यस्तो पाराले मात्रै देश बन्छ, होइन भने गाह्रो हुन्छ गाइज। यस्तो छ जोस चलबल यस्तो छ, तपाईँहरू हेर्न सक्नुहुनेछ। म त बेग्लै छ गाइज। सो हेर्दै हेर्न सक्नुहुनेछ, पाइन्छ बेलुका पनि। जोस मजा भनेको यही हो, हेर्न सक्नुहुनेछ तपाईँहरूले चाहिँ होइन। जोस इन्जोय गरिदिनु होला। यार सब चिल हान्दैछ, हामी चाहिँ पुरा यहाँ पुरा डनहरू त्यसरी हिँड्दैछु गाइज। हेर्नु होला, रमाइलो गर्नु होला। मैले देख्ने चिजहरू सब देखाउने छु। पुरा हाम्रो आन्टी त पुरा चिल पारामा पुरा मासु टोक्न लागेको रहेछ गाइज। यता ताल डिस्नील्यान्डतिर जाँदैछु। मेरो इङ्ग्लिस देखेर फेरि सबजना बेहोस नहुनु होला गाइज। इङ्ग्लिसमा पुरा आइल्समा टी ल्याएको मैले।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
जस मजा आइरहेछ गाइज, हेर्नु होला। नहेरे तपाईँहरूको आँखा फुटालिदिन्छु म गाइज। त्यही भएर चाहिँ हेर्नु होला जसरी नै, नत्र फेरि मैले गुडेली ल्याएर फुटालिदिन्छु आँखा। उठ्यो बस्यो उठ्यो बस्यो सुत्यो ए। जस मजा आइरहेछ गाइज, हेर्नु होला। लेक साइडको चलबल ठाउँहरू हो पुरा, जस मजा आउँछ। तपाईँहरू हेरेर खुसी हुनु होला। हेर्दैछु पाइला कहाँसम्म पुग्छ, हेर्दै गर्नु होला। जहाँ पाइला रोकिन्छ त्यहाँ चाहिँ मेरो सपनाहरू रोकिन्छ, तर म हिँडेर कहिले थाक्दैन। मेरो खुट्टा पुल तर्दैछु, जस मजा आइरहेछ। पुल चाहिँ यस्तो टाइपको छ, दामी छ है। 12 करोडको पुल तरेर हामी अब यता लेक साइडको बवाल ठाउँमा जाँदैछु। जस मजा आइरहेछ गाइज। म पुरा सिक्स प्याक देखाएर हिँडिदिन्थ्यो, फ्यामिली प्याक छ गाइज, खतरा यार।
लङ्गर पूजा, झन्डी पूजा हो कि लङ्गर पूजा? हेर्नु त गाइज कस्तो छ हाम्रो बवाल छ नि। यो चाहिँ चलबल एरियाहरू हो, हेर्न सक्नुहुनेछ बवाल ठाउँहरू यिनीहरू नै हो चलबल एरिया चाहिँ। जस यहाँबाट उता लेकको भ्यू जस्तो देखिन्छ, यहाँ हेर्न सक्नुहुनेछ। यो माथि चाहिँ पुरा जस यही हो पोखराको चलबल लेक साइड, हेर्न सक्नुहुनेछ कस्तो मजाको छ। यो चरौम्ला भनेको पहिले चढिसक्यो म चाहिँ होइन, सो पछि चढ्ने हो गाइज। हामी चाहिँ अहिले यतातिर छु, पुरा दिनमा भन्दा राति मजा आउँछ लेक साइड चाहिँ। सो बवाल एरियामा चाहिँ भिजिट हान्दैछु। जस स्टार माथि यस्तो देखिन्छ गाइज, त्यही हो। जस म चाहिँ भ्लग बनाउँदै हिँडिरहेको छु तपाईँहरूको लागि। कोही नयाँ हुनुहुन्छ भने पुरा हेरेर पुरा लाइक सेयर सब्सक्राइब गर्नु होला गाइज। जस मजा आइरहेछ
ल अहिले चाहिँ हाम्रो भ्लगर दाईको फोटोसुट हुँदैछ। यस बबालै भइरहेछ अहिलेसम्म फोटोसुट त।
गाइज। हाम्रो फोटोसुट हुँदैछ,
अँ
यो फोटोसुट हुँदैछ गाइज।
अँ
यस्तो हुन्छ है हाम्रो फोटो, यस्तो दामी आउँछ गाइज।
यस्तो आयो रहेछ।
मान्छे नराम्रो भयो भने फोटोमा त ह्यान्डसम आउँछ गाइज।
कहाँ अब म सुगर।
फेरि पनि हामी अहिले फोटोसुट गरेर चाहिँ फेरि यता नयाँ ठाउँतिर जान लागेको, हेर्दै गर्नु होला गाइज। गीत बज्दै रहेछ, कपिराइट आउन सक्छ, सो खासै बनाएँ गाइज। हामी रमाइलो गऱ्यो, अब अर्को ठाउँतिर जाँदैछ गाइज। हेर्दै गर्नु होला नाइटको भाइब्स एकदम बवाल मजा आउँदो रहेछ गाइज। फ्रेस एकदम शीतलो भइरहेको छ, जस घुम्नुपर्छ, मजा भनेको यही हो लाइफमा होइन। सो हामी चाहिँ अलिकति उतातिर गएर चाहिँ इन्जोय गर्ने सोचिरहेको छु। हेर्दै गर्नुहोला तपाईँहरूलाई कस्तो लाग्छ लेक साइडको ठाउँ, बवाल छ। जस फोटो पनि खिच्यो, अब यहाँबाट चाहिँ हल्का उतातिर गएर चाहिँ रमाइलो गर्ने भन्ने प्लान चाहिँ कस्तो हुन्छ हेरौँ गाइज। जस नाइटको भ्लग चाहिँ फर्स्ट टाइमै भने नि हुन्छ, बवाल भइरहेको छ। राति चाहिँ बवाल मजा आउँदो रहेछ गाइज, शान्त होइन, शीतलो, जस मजा आइरहेछ गाइज। भोलिको दिनमा चाहिँ त्यति रमाइलो हुन्छ होइन, किन भन्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ यादहरू हुन्छ नि, आजको याद भोलिको लागि सम्झना गर्न बवाल मजा आउँछ गाइज। सो गाइज हामी पामेतिर जाँदैछौँ गाइज। चेकिङै नरहेछ क्या आज त गाइज यार। प्रहरीहरू ट्राफिकहरू कहाँ गयो आज? मेरो नयाँ स्कुटर देखाउने भनेको
चेकिङै नरहेछ क्या आज त गाइज यार। प्रहरीहरू ट्राफिकहरू कहाँ गयो आज? मेरो नयाँ स्कुटर देखाउने भनेको।
मलाई औरा भयो गाइज यार। यो कसलाई देखाउनु त? यो नयाँ स्कुटर ट्राफिक दाइहरूलाई देखाउने भनेको कहाँ देखाउन जाने हो अब म त गाइज। अहिले हामी यता हन्डर गाइज
अन्डरमा हेर्नु त यो यस्तो ठाउँ पनि है।
आएको छैन यहाँ। यहाँबाट चाहिँ लेक साइड यस्तो देखिन्छ, उतापट्टि छ होइन। हामी चाहिँ यहाँ चाहिँ रमाइलो गर्न आएको, प्रायः यहाँ चाहिँ जोरेहरू छन् होइन। यो चाहिँ मलाई मेरो लागि चाहिँ यो ब्रेकअप स्टेसन। सो हेर्नु होला कस्तो छ गाइज। हल्का रमाइलो गर्दैछु, इन्जोय गर्दैछु। जस मजा भनेको यही हो लाइफमा होइन। जति जति दुःख गरे पनि हुन्छ नि, रमाइलो चाहिँ बेसरी रमाइलो गर्नुपर्छ लाइफमा चाहिँ होइन। कसलाई नि के थाहा छैन कतिखेर के हुन्छ, सो इन्जोय गर्नुपर्छ लाइफलाई। सो यता केटाहरू केटीहरू फोटोसुट गर्दैछन्, म चाहिँ यता यहाँ भ्लग बनाउन आएको गाइज। यस्तै भयो आजको भ्लग चाहिँ होइन। कस्तो लाग्छ तपाईँहरूलाई? हामी चाहिँ वाटर फ्रन्टको अगाडि छु। सो आजको भ्लग यति नै हुन्छ होला गाइज। यहाँबाट लेक साइड यसो देखिन्छ।
रमाइलो भयो। अनि बाटोमा के नयाँ कुरा भेटिएछ भने तपाईँहरूलाई म देखाउने नै छु। यति भन्दै राइट सबैजनालाई good night and tata bye bye सबैजनालाई।